यसो हावा खानु निक्लेको, तर गरमले बाफ्रे बाफ नसक्ने पर्यो। यति गरम कि यति गरम, आम्मा साह्रो पर्ने रहेछ त। त्यसै त आएको त थिइनँ, काम त थिएन हो, साथीको एउटा सानो काम थियो, त्यसको लागि चाहिँ आएको थिएँ। के भन्दाखेरि चाहिँ यो एउटा सानो जिनिस थियो, हल्का सिनरिस किनेर चाहिँ ट्याक्सी भएकोमा जाँदैछु। सर्पङ जाने हो? सर्पङ जाने छ कोही? ल।
ट्याक्सी अहिले गयो।
आदिपीठसम्म जाने त्यो के लिङ कि के भन्दो रहेछ नि जग्गा?
हजुर?
छोकोर लिङ कि के भन्दो रहेछ नि, त्यहाँसम्म जाने छ?
छैन त।
छैन नि त्यहाँ?
मान्छे छैन।
ए, साथीको सामान थियो कि पुऱ्याउनु?
ए, यो?
हजुर, यो।
यता एकजना मान्छेको लाग्छ है भाडा।
हजुर?
100 रुपियाँ लाग्छ नि भाडा।
100 रुपियाँ? उसले दिन्छ उतै पे गर्दा सामान। हुन्छ त्यसो भने?
हुन्छ, हुन्छ।
ए, हुन्छ, ल। हुन्छ, thank you, thank you, ल। ल, गेलेफूको बस बुकिङ चाहिँ यहाँ हो रहेछ। एकदम पिस हुँदो रहेछ यतिखेर चाहिँ भनौँ न, मान्छेहरू पनि त्यति छैन, हल्का। अब चाहिँ अघि चाहिँ एकदम गरम हुँदै थियो, अहिले चाहिँ हल्का हल्का शीतल हुँदैछ। अनि जिन्दगी यस्तै चलिरहेको छ, कभी खुसी कभी गम भनेको जस्तो। गेलेफूमा आएर चाहिँ अलमोस्ट अब 2 मन्थ्स हुनु लागिसक्यो। सो या, एक्सपिरियन्स एकदमै राम्रो हुँदैछ भन्नु पऱ्यो। अनि जग्गाहरू पनि एकदम राम्रो छ। सिवाय एक कुरा चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि गरम। गरम चाहिँ एकदमै रहेछ। हुनु त पर म पनि बोर्डरकै साइडमा हो, साम्ची साइडबाट, उता पनि त्यत्तिकै पर्छ, तर अलिक यहाँ चाहिँ अलिक बेसी जस्तो लाग्यो परभन्दा चाहिँ। हल्का त्यहाँ चाहिँ गीत ठटाइरहेको रहेछ, के प्रोग्राम छ होला सायद। अब चाहिँ घर गएकै ठिक छ है। यो चाहिँ गेलेफूको सेन्ट्रल रिजनल हस्पिटल है। यहाँबाट चाहिँ उँभो जानुपर्छ हिँड्दै हिँड्दै। ल त, अझै रेकर्ड गर्दै बस्यो भनेदेखि अनुहार पनि देख्नु छोड्ने रहेछ।